शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा योभन्दा अघिल्लो कार्यक्रममा 350वटा प्रश्नोत्तरहरूलाई प्रस्तुत गरेको थिएँ। आजको श्रृङ्खलामा 351बाट सुरुवात गर्दैछु। करिब 50वटा प्रश्नोत्तरहरूको साथमा आजको श्रृङ्खलामा 50वटा प्रश्नोत्तरहरूलाई आजको श्रृङ्खलामा प्रस्तुत गर्न गइरहेको छु। अब सुरुवात गरौँ 351बाट। सक्षमता भनेको के हो? ज्ञान, सिप, प्रविधि, मूल्य र काम गर्ने तत्परताको सम्मिश्रण। 352 नेपालमा शिक्षाका लागि राष्ट्रिय उद्देश्य डटवटा रहेका छन्? 12वटा। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन् त? 12वटा। 353 शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। 354 शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन? व्यावहारिक गणितीय ज्ञान, सिप एवं अभिवृत्ति विकास गर्ने। 355 शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? नेपाली पहिचान र जीवनशैली प्रति गौरव गर्ने नागरिक तयार। 356 शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास। 357 शिक्षा नीतिले देखाएका मध्ये कुन पक्षलाई समेट्छ? अनौपचारिक, औपचारिक, प्राविधिक तथा व्यावसायिक शिक्षा। 358मा छ राष्ट्रिय शिक्षा नीति 2076ले खारेज गरेको देखाएका मध्ये कुन होइनन्? खुला तथा दूर शिक्षा नीति 2063। 359 अनौपचारिक शिक्षा नीति कहिले स्वीकृति गरिएको थियो? 2063 माघ 25 गते। 260 राष्ट्रिय नीति के हो? शिक्षामा सुधारका लागि राज्यको स्वीकृति गरेको दस्तावेज। 361 उच्च शिक्षा नीति कहिले स्वीकृति गरियो? 2072 5 महिना 30 गते। 362 राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृति भयो? 2076 8 महिना 18 गते। 363 राष्ट्रिय शिक्षा नीति 2076 जारी गर्नका मूल आधार डट हो? राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड। 364 राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि डट हो? शिक्षित, सभ्य, स्वास्थ्य र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। 365 सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री र रोजगारमूलक र उत्पादनमुखी बनाई त्यसको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को डट हो, लक्ष्य हो। 366 राष्ट्रिय शिक्षा नीति 2076ले डटवटा उद्देश्य लिएको छ? 13वटा। 367 राष्ट्रिय शिक्षा नीति 2076ले वटा डट रणनीति लिएको छ? 33वटा रणनीति। 368 राष्ट्रिय शिक्षा नीति 2076ले डट शिक्षालाई अनिवार्य तथा निःशुल्क रूपमा प्रत्याभूति गर्ने उद्देश्य लिएको छ? आधारभूत शिक्षा। 369 राष्ट्रिय शिक्षा नीति 2076ले डट शिक्षालाई निःशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको थियो? माध्यमिक शिक्षा। 370 राष्ट्रिय शिक्षा नीति 2076ले प्रारम्भिक बाल विकासको क्षेत्रमा डटवटा नीतिहरू लिएको छ? 3वटा। 371 राष्ट्रिय शिक्षा नीति 2076ले डटको सहकार्यमा शैक्षिक सत्रको आरम्भमा विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने कार्यनीति लिएको छ? विद्यालय र स्थानीय तह। 372 राष्ट्रिय शिक्षा नीति 2076ले डट उमेर समूहका आफ्ना परिवारका बालबालिकाहरूलाई विद्यालय सञ्चालन गर्ने कार्यनीति लिएको छ? आधारभूत शिक्षा। 373 सामान्यतया आधारभूत तहका बालबालिकाले डट दूरीभन्दा बढी हिँड्नु नपर्ने गरी विद्यालयको नक्साङ्कन, समायोजन र मिलान गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076ले गरेको छ? आधा घण्टा। 374 राष्ट्रिय शिक्षा नीति 2076ले डट विद्यालयलाई सेवा क्षेत्रको अवधारणा अनुरूप व्यवस्थित गर्ने नीति लिएको छ? आधारभूत विद्यालय। 375 राष्ट्रिय शिक्षा नीति 2075ले कुन तहले विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याउने व्यवस्था गरिने कार्यनीति लिएको छ? स्थानीय तह। 376 राष्ट्रिय शिक्षा नीति 2076ले विद्यालय सेवा क्षेत्र निर्धारणका आधार निर्धारित मापदण्डले डटले तोक्ने कार्यनीति लिएको छ? सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालय।
377 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कस्ता गाउँ वा नगरपालिकालाई सम्मान गर्ने परिपाटी संस्थापन गरिने कार्यनीति लिएको छ? अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्ने सक्षम। 378 माध्यमिक तहका कक्षाहरूमा डटका माध्यमबाट पठनपाठन गर्ने व्यवस्था मिलाउने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076ले गरेको छ। अङ्ग्रेजी वा नेपाली दुवै। 379 निजी लगानीमा सञ्चालित विद्यालयहरूले विद्यार्थीहरूलाई पाएक पर्ने विद्यालयमा निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गरिने कार्यनीति लिएको छ। 10 देखि 15%। 380 प्रत्येक डटमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076ले गरेको छ। 5 वर्ष। 381 अभिभावक शिक्षा सम्बन्धी कानुनी योजना तथा कार्यक्रम तर्जुमा कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने जिम्मेवारी राष्ट्रिय शिक्षा नीतिले कसलाई तोकेको छ? स्थानीय तह। 382 राष्ट्रिय शिक्षा नीतिले शिक्षा नीति कार्यान्वयनको जोखिम न्यूनीकरण गर्न शिक्षा क्षेत्र हेर्ने सङ्घीय मन्त्रीको नेतृत्वमा प्रदेश सरकारका सामाजिक विकास मन्त्रीहरू रहने गरी एक समिति स्थापित गरी समन्वय गर्ने व्यवस्था गरेको छ। अन्तर प्रदेश शिक्षा समन्वय। 383 शिक्षाको इख्तियार 1996 अनुसार विद्यालय शिक्षाको सङ्गठन कुन हो? 3+4+3। 384 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 लागू हुनु पूर्व शिक्षाको कुन संरचना प्रचलनमा ल्याइयो? 5+3+2। 285 पाठ्यक्रम कार्यान्वयन योजना 2038 लागू गरिए पश्चात विद्यालय शिक्षाको कुन संरचना प्रचलनमा ल्याइयो? 5+2+3। 386 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार प्रमाणपत्र तहको अवधि कति वर्षको थियो? 2 वर्ष। 387 देखाएको मध्ये कसले कक्षा 6-7लाई निम्न माध्यमिक तहको रूपमा संरचना कायम गरेको हो? पाठ्यक्रम कार्यान्वयन योजना 2038। 388 देखाएका मध्ये कसले कक्षा 6 देखि 8लाई निम्न माध्यमिक तहको रूपमा संरचना कायम गरेको हो? राष्ट्रिय शिक्षा आयोग 2049ले। 389 नेपालको वर्तमान शिक्षाको संरचना आधारभूत विद्यालय उमेर समूह कुन हो? 4-12। 390 खुला तथा दूर शिक्षा नीति कहिले स्वीकृति भएको थियो? 2063 पौष 20 गते। 391 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयमा सिकाइको तहको दृष्टिले 13 देखि 16 वर्ष उमेर समूहलाई कुन तहमा समावेश गरेको छ? तह 4। 392 कुन तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षा स्ट्रिम एजुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने रणनीति राष्ट्रिय शिक्षा नीति 2076 लिएको छ? आधारभूत माध्यमिक उच्च तह। 393 शिक्षा ऐन 2028 को आठौँ संशोधन 2073 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 9+4। 394 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? 1+8+4। 395 नेपालमा विद्यालय शिक्षाको वर्तमान संरचना अनुसार स्नातक तहको अवधि कति वर्ष रहेको छ? 9 वर्ष। 396 नेपालमा उच्च शिक्षाको वर्तमान संरचना अनुसार स्नातक तहको अवधि कति वर्ष रहेको छ? 4 देखि 5 वर्ष। 396 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार विद्यालय शिक्षाको संरचना सम्बन्धमा कुन कुरा सही छैन? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म शिक्षा। 398 नेपालमा उच्च शिक्षाको संरचनामा देखाएको कुन पर्दैन? प्रमाणपत्र तह। 399 नेपालमा विद्यालय शिक्षाको संरचनामा देखाएको कुन पर्दैन? प्रमाणपत्र तह। 400 नेपालमा विद्यालय शिक्षाको संरचना प्राविधिक माध्यमिक शिक्षाको कुल अवधि कति रहेको हो? 5 वर्ष।